साथीहरू, सुकुमायाको फिल्म खेल्ने सपना अपुरो भइसकेको छ। ओ साथीहरू, अब भने सुकुमाया फिल्म नखेलिकन गाउँ फर्किने भएकी छिन्। वास्तवमा फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरहरू सुकुमायाको गाउँमा पुगेका थिए। सुकुमायाको गाउँमा पुगेर उनीहरूले सुकुमायालाई फिल्म खेल्ने प्रस्ताव गरेका थिए। सुकुमायालाई फिल्म खेल्ने प्रस्ताव गरेका उनीहरूले भने सुकुमाया पनि फिल्म खेल्न तयार हुन्छिन्। सुकुमायालाई उनीहरूले फिल्मको डायलग समेत भन्न लगाउँछन्। सुकुमायाले पनि सहजै रूपमा फिल्मका डायलगहरू भन्छिन्, जसले गर्दाखेरि उनीहरूले सुकुमायालाई फिल्मको हिरोनी बनाउने निष्कर्षमा पुगेर सुकुमायालाई सहरमा अडिसन दिन आउनु भनेर भन्छन्। सुकुमायाको इच्छा पनि फिल्म खेलेर हिरोनी बन्ने हुन्छ, त्यही भएर सुकुमाया पनि फिल्म खेल्न तयार भएकी थिइन्। अब म भित्र भएको कला मैले सबै मान्छेहरूलाई देखाउन पाउने परे भनेर उनी धेरै खुसी थिइन्। सुकुमाया यति धेरै खुसी भइरहेको समयमा भने सुकुमायाका श्रीमानले पनि सुकुमायालाई साथ दिएर सँगै दुवैजना सहरतिर जान्छन्। तर सहरमा भने सुकुमायाले सोचे जस्तो केही पनि हुँदैन। ओ साथीहरू, सहरमा त फिल्म बनाउने भनेका ती दुईजना डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई मात्र नभएर अन्य धेरै केटीहरूलाई बोलाएका रहेछन्। त्यति मात्र नभएर सुकुमायाप्रति उनीहरूले एकदमै नराम्रो नजर लगाएका रहेछन् भन्ने कुरा पनि हामीले थाहा पाउन सक्छौँ। सुकुमायाले त जहिले पनि नेपाली समाजमा राम्रो सन्देश दिन्थिन्, सबैजनालाई सहयोग गर्थिन् भने सहयोगको भावना बोक्ने अनि यति असल सुकुमायालाई भने फिल्म खेलाउने ती डिरेक्टर अनि प्रड्युसरले तिमीले छोटो लुगा लगाएर फिल्म खेल्नुपर्छ अनि मान्छेहरूको आकर्षण तिमीप्रति धेरै बढ्छ, त्यति मात्र नभएर अब तिमी फिल्मको हिरोनी बन्ने भइसकेपछि यस्तो केटाको पछि लाग्न छोड्नुपर्छ भनेर भन्छन्। यसरी फिल्म खेलाउनेले सुकुमायालाई छोटो लुगा लगाउनुपर्छ त भन्छन् नै, त्यति मात्र नभएर सुकुमाया अनि टोकलेलाई पनि अलग गराउन खोज्छन्। तर सुकुमाया भने कहाँ त्यस्तो छोटो लुगा लगाएर फिल्म खेल्थिन् र यसरी सुकुमाया फिल्म खेल्न तयार हुँदैनन्, जसकारण अहिले भने सुकुमाया फिल्म नखेलिकन गाउँ फर्किने भएकी छिन्। सुकुमायाको आफ्नो इच्छा त पुरा हुन सकेन, आफ्नो सपना पुरा नभए तापनि सुकुमाया धेरै खुसी छिन्, किनभने सुकुमायाले सहरमा आएर आफ्नी मितिनीलाई निर्दोष साबित गरिन्, मितिनीलाई समस्याबाट निकालिन् भने मितिनीकी आमाको स्वास्थ्य अवस्था ठिक गर्नको लागि पनि उनले आर्थिक सहयोग गरिन्, जसकारण सुकुमायाले सहर आएर आफ्नै मितिनीलाई ठुलो गुण लगाइन् या भनौँ मितिनीलाई ठुलो सहयोग गरेकी छिन्। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। साथीहरू, भुन्टी सिरियलको गत हप्ता आएको भागमा यसरी सुकुमायाले फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरको असली चरित्रको विषयमा सम्पूर्ण कुराहरू थाहा पाउँछिन्। उनीहरूको व्यवहारको विषयमा सम्पूर्ण कुरा थाहा पाइसकेपछि सुकुमाया भने फिल्म खेल्न तयार हुँदैनन् अनि आफू अब भने आफू फिल्म नखेल्ने कुरा गर्छिन्। वास्तवमा सुकुमायालाई फिल्म खेल्नको लागि उनीहरूले प्रस्ताव राखेका थिए। गाउँमा फिल्म बनाउन पुगेका ती डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई निकै नै राम्री देखेर गाउँमा नै फिल्मको डायलग समेत भन्न लगाएका थिए। सुकुमायाले पनि फिल्मको डायलग सहजै रूपमा भन्छिन्, किनभने सानैदेखिको इच्छा पनि सुकुमायाको फिल्म खेलेर हिरोनी बन्ने हुन्छ। त्यही भएर सुकुमायाले ती डायलग त सहजै रूपमा भन्छिन्, त्यस पछाडि फिल्म खेल्ने अफर पाउँछिन्। ती फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले भने सुकुमायालाई सहरमा फिल्मको अडिसन दिन बोलाएका थिए। सुकुमाया पनि आफ्नो इच्छा अनि चाहना पुरा गर्नको लागि सहर पुगेकी थिइन्। तर जब सहर पुगिसकेपछि सुकुमायाले भने फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरले तिमी भोलि फिल्मको अडिसन दिन आउँदा यो लुगा लगाएर आउनु भनेर भन्छन्। सुकुमायाले भने त्यो लुगा हेर्दा त्यो लुगा एकदमै छोटो हुन्छ। भोलिपल्ट फिल्मको अडिसन दिन आउँदा सुकुमायाले त्यो लुगा नलगाइकन नेपाली लुगा लगाएकी हुन्छिन्, जहाँ सुकुमायाले साडी अनि चोरो लगाएर आएकी थिइन्। यो देखेर फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसर सुकुमायासँग धेरै रिसाउँछन्। हामीले दिएको लुगा नलगाएर तिमीले यस्तो के लुगा लगाएको भन्दै फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई गाली गर्छन् भने ती फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले सुकुमायामाथि नराम्रो नजर लगाइरहेका हुन्छन्। सुकुमायामाथि मात्र नभएर अन्य धेरै केटीहरूप्रति उनीहरूले नराम्रो नजर लगाएर अनि त्यसरी नै फिल्म खेलाउने लोभले उनीहरूले त्यहाँनिर धेरै केटीहरूलाई बोलाएका थिए। अन्य धेरै केटीहरू पनि त्यसरी नै फिल्म खेल्ने आशले छोटो लुगा लगाई डिरेक्टर अनि प्रड्युसर भए ठाउँमा गएका थिए। सुकुमायाले यो देखेर फिल्म बनाउने भनेर उनीहरूले केटीहरूलाई फसाइरहेका छन् अनि नेपाली समाजमा पस्दै नपस्ने एकदमै नराम्रो फिल्म बनाउन खोजिरहेका छन् भन्ने कुरा सुकुमायाले बुझिसकेपछि सुकुमायाले भने ती फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरलाई राम्रोसँग सम्झाउन खोज्छिन्।
तपाईहरुले त एकदमै राम्रो फिल्म बनाउनु पर्छ, नेपाली समाजमा पस्ने नेपाली आमा बुवा सबैजना घर परिवारका सदस्यले एकै ठाउँमा बसेर हेर्न मिल्ने फिल्म बनाउनु भयो भने पो त्यो फिल्मले राम्रो सन्देश दिन्छ त। अब यस्तो छोटो कपडा लगाएर तपाईले फिल्म बनाउनु भयो भने न त त्यो फिल्म कसैले हेर्छ, यदि हेरिहाले भने पनि सँगै परिवारसँग बसेर हेर्न मिल्ने खालको फिल्म नै हुँदैन। त्यही भएर तपाईहरुले असल नेपाली चलचित्र बनाउनु भयो भने नेपाली समाजमा पनि राम्रो सन्देश जान्छ भन्दै यसरी सुकुमायाले ती फिल्म बनाउने डिरेक्टर अनि प्रोड्युसरलाई भने राम्रोसँग सम्झाइ बुझाइ गर्छिन्। यता फिल्म बनाउने डिरेक्टर अनि प्रोड्युसर भने झन् रिसाउन थाल्छन्, तिमीले हामीलाई फिल्म बनाउने कसरी भनेर सिकाउनु पर्दैन, हामीले भनेको लुगा नै लगाएनौ, तिमीले आफ्नै तरिकाले लुगा लगाएर आयौ भन्दै उनीहरू झन् धेरै सुकुमायासँग रिसाइरहेका थिए। सुकुमायाले फेरि पनि सम्झाइ बुझाइ गर्ने कोसिस गर्छिन्, यो लुगाले केही पनि हुँदैन, लुगा त नेपाली लुगा लगाएको छु, यस्तो छोटो लुगा लगाएर फिल्म खेले भने त मेरो आफ्नै नै बेइज्जत हुन्छ, त्यसमाथि पनि कला भनेको लुगाले देखाउने होइन, आफ्नो मनभित्र भएको कला देखाउने हो, त्यसको लागि जस्तो लुगा लगाउँदा पनि हुन्छ भनेर सुकुमायाले ती फिल्म बनाउने डिरेक्टर अनि प्रोड्युसरलाई सम्झाइरहँदा ती डिरेक्टर र प्रोड्युसर भने सुकुमायासँग धेरै रिसाउँछन्। उनीहरूले सुकुमायालाई फिल्म नखेलाउने भनेर पनि भन्छन्। ओ साथीहरू, सुकुमायाले यसरी आफूले भनेको लुगा नलगाएका कारणले गर्दाखेरि अनि छोटो लुगा लगाएर फिल्म खेल्न तयार नभएका कारणले गर्दाखेरि फिल्म बनाउने ती डिरेक्टर अनि प्रोड्युसरले अहिले भने सुकुमायालाई फिल्म नखेलाउने निष्कर्षमा पुगेका छन्। यता सुकुमाया पनि अब फिल्म नखेल्ने भएकी छिन् भने फिल्म खेल्नको लागि भनेर आएका त्यहाँमध्ये धेरै केटीहरूलाई सुकुमायाले राम्रोसँग सम्झाइ बुझाइ गर्छिन्। यी फिल्म बनाउने डिरेक्टर अनि प्रोड्युसरले तिमीहरूमाथि नराम्रो नजर लगाएको छ, फिल्म खेल्नको लागि कुनै पनि छोटो लुगा लगाउनै पर्छ भन्ने हुँदैन, यिनीहरूले पक्कै पनि तिमीहरूलाई केही नराम्रो नजर लगाएकै कारणले गर्दाखेरि यसरी लुगा लगाएर आउन बोलाएको हो। त्यसमाथि पनि अब तिमीहरूले यस्तो छोटो कपडा लगाएर फिल्म खेल्न थाल्यौ भने त्यो फिल्म कसैले हेर्दैन, यदि हेरिहाले भने पनि त्यस्तो फिल्म राम्रो हुँदैन। फिल्म खेलिसकेपछि राम्रो सन्देश दिने, नेपाली समाजमा राम्रो असर पार्ने फिल्म खेल्यौ भने त मान्छेहरूले तिमीहरूलाई राम्रो भनेर चिन्दछन् भन्दै सुकुमायाले ती केटीहरूलाई सम्झाउन थाल्छिन्। त्यहाँमध्ये धेरै केटीहरूले सुकुमायाले भनेको ठिक हो भन्ने सम्झेर फिल्म नखेल्ने भनेर जान्छन् भने त्यहाँमध्ये एकजना केटी भने अब त सबै केटीहरू गइसके, म फिल्म खेल्न तयार छु, तपाईहरूले जस्तो भन्नुहुन्छ त्यस्तै म फिल्म खेल्छु भन्दै त्यो केटी भने हिरोनी बन्ने यति ठुलो चाहना लिइरहेकी थिए। यता सुकुमायाले भने त्यहाँमध्ये धेरै केटीहरूलाई सम्झाइ बुझाइ गरेर त्यहाँबाट फर्काएकी छिन्। सुकुमाया आफू पनि फिल्म नखेल्न तयार भएका कारणले गर्दाखेरि सुकुमायाले फिल्म क्षेत्रमा लाग्नको लागि छोटो लुगा नै लगाउनुपर्छ भन्ने एकदमै ठुलो भ्रमलाई तोड्दैकी छिन्। यता सुकुमाया फिल्म नखेल्ने भइसकेपछि आफ्नो श्रीमान भए ठाउँमा गएर अब हामी गाउँ जानुपर्छ भनेर भनिरहेकी थिइन्। सुकुमायाका श्रीमान भने छक्क पर्छन्। फिल्म खेल्नको लागि भनेर आएकी श्रीमतीले यसरी गाउँ जाने कुरा गरेको देखेर उनका श्रीमान छक्क पर्दै अनि हामी त यहाँ फिल्म खेल्नको लागि भनेर आएको होइन, अनि फिल्मै नखेली गाउँ जाने, यस्तो भयो भने त गाउँका मान्छेले कुरा काटिहाल्छन् नि। अहिले त सुकुमाया सहर गएर फिल्म खेल्न लागेकी छे अनि सुकुमाया हिरोनी भई भन्ने चारैतिर हल्ला छ, अनि तपाईले फिल्मै नखेली अनि फिल्म नखेलिकन अनि हिरोनी नबनिकन गाउँ जाने हो भने त मान्छेले तपाईको कुरा काटिहाल्छन् नि भन्दै यसरी सुकुमायाका श्रीमानले भने सुकुमायालाई भन्छन्। तर सुकुमायाले भने फिल्म बनाउने भनेर ती प्रस्ताव राखेका ती डिरेक्टर अनि प्रोड्युसरको नियत कस्तो रहेछ भन्ने कुरा छर्लङ्गै आफ्नो श्रीमानसँग सम्झाउँछिन्। त्यति मात्र नभएर सुकुमायाले अब भने म फिल्म खेल्दिनँ, म सुकुमाया जस्तो मान्छेले मैले त नेपाली समाजमा जहिले पनि राम्रो सन्देश दिने अनि राम्रो काम गर्ने मात्र गर्छु, यसरी फिल्म खेलेर म नराम्रो सन्देश दिन चाहदिनँ। फिल्म खेल्नको लागि छोटो लुगा लगाउनु पर्ने अरे, मैले त उनीहरूले मलाई मेरो कलाको आधारमा फिल्म खेल्न सक्ने क्षमताको आधारमा छाने होला भनेको त उनीहरूले त मलाई छोटो कपडा लगाएर फिल्म खेल्न लगाउने रहेछन्। मैले त फिल्म खेलिसकेपछि अझ धेरै मान्छेहरूले मलाई चिन्छन् अनि मैले दिने राम्रो सन्देशको धेरै मानिसहरूसम्म असर पुग्छ भनेर पो मैले फिल्म खेल्न खोजेको थिएँ त, तर अब फिल्म खेलेँ भने त झन् नराम्रो असर पर्छ, त्यही भएर म फिल्म खेल्दिनँ भन्दै सुकुमाया फिल्म नखेल्ने कुरा आफ्नो श्रीमानसँग गरिरहँदा सुकुमायाका श्रीमानले भने ती दुईजना फिल्म बनाउने डिरेक्टर अनि प्रोड्युसर पो नराम्रा रहेछन् त, सहरमा अन्य धेरै मान्छेहरू होलान् जसले राम्रो फिल्म बनाउँछन्, त्यही भएर अरू मान्छेहरूबाट फिल्म खेलौ, फिल्म नखेली त गाउँ जानु हुँदैन भन्दै सुकुमायाका श्रीमानले सुकुमायालाई पटक पटक भनिरहँदा सुकुमायाले भने आफ्नो श्रीमानलाई सम्झाइ बुझाइ गर्छिन्, अब फिल्म नखेल्ने, बरु गाउँमै जाने अनि गाउँमै राम्रो काम गर्ने, खेतीपाती गर्ने अनि आफ्नो जीवन चलाउने भनेर सुकुमायाले भन्छिन्। यसरी सुकुमाया अहिले भने फिल्म नै नखेलिकन गाउँ जाने भएकी छिन्। तर सहर आएकै कारणले गर्दाखेरि सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई भने एकदमै ठुलो सहयोग गरिन्। भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन्। भुन्टीले त्यस्तो आफ्नो भूमिकामाथि घटना घटाउने काम गरेकी छैन। भुन्टी निर्दोष छिन् अनि असल छिन् भन्ने कुरा प्रमाणित गरेर मात्र सुकुमाया अहिले भने गाउँ जान लागिरहेकी छिन् भने अर्कोतिर सुकुमायाले अहिले भने भुन्टीकी आमाको पनि उपचार गर्ने पैसा छाडिदिएर गएकी छिन्। हो साथीहरू, भुन्टीको आमाको दम बढेको कुरा त हामी सबैलाई थाहा छँदैछ। यसरी आमा बिरामी पर्दा उपचार गर्नको लागि हस्पिटलमा ल्याइएको थियो। यही समयमा नै भुन्टीमाथि कैयौँ आरोपहरू लाग्छ। भुन्टीले नै आफ्नी नन्द भूमिकामाथि दुर्व्यवहार गर्न लगाएको हो भन्ने आरोप लागिरहँदा भुन्टीले आफूमाथि लागेका आरोपहरू झुटा हुन् भन्ने कुरा गरिरखिन्। तर भुन्टीलाई साथ अनि सहयोग कसैले पनि दिएनन्। यता भुन्टीलाई आफ्नै श्रीमान भूपेन्द्रले समेत धेरै हेला गरे, जसको कारणले गर्दाखेरि भुन्टी एक्लै परिन्। जब टोकले आफ्नी बहिनी भुन्टीलाई साथ अनि सहयोग गर्नको लागि आएका थिए तब टोकले गरिब भनेर भूपेन्द्रको परिवारले हेपेर फर्काइदिन्छन्। यही समयमा भने भुन्टीकी आमा बिरामी परेको कारणले गर्दाखेरि भुन्टी आमालाई हेरविचार गर्न पनि राम्रोसँग जान पाइनन्। आमालाई हस्पिटलमा भेट गर्न पनि भुन्टी लुकी लुकी जानुपर्ने अवस्था आइसकेको थियो। अर्कोतिर भने यता टोकलेलाई आफ्नी आमाको उपचार कसरी गर्ने होला भन्ने चिन्ताले धेरै सताइरहेको थियो। हो साथीहरू, टोकले अझैसम्म पनि काम भेटाउन नसकेका कारणले गर्दाखेरि टोकलेसँग आमाको उपचार गर्ने पर्याप्त पैसा हुँदैन, जसले गर्दाखेरि पैसाको अभाव हुन्छ अनि टोकलेले भने आफ्नी आमाको राम्रोसँग उपचार गर्न नै सक्दैनन्। पैसाको अभाव भएका कारणले गर्दाखेरि पूर्णिमा अनि पूर्णिमाको बुवासँग टोकले पैसा सहयोग माग्नको लागि गएका थिए। तर यस्तो आफूलाई अप्ठ्यारो परेको समयमा पनि पूर्णिमा र पूर्णिमाको बुवाले टोकलेलाई सहयोग गर्दैनन्। हो साथीहरू, टोकलेलाई सहयोग गर्नुको सट्टा उल्टै पूर्णिमा र पूर्णिमाको बुवाले टोकलेको बेइज्जत गर्छन् अनि टोकलेलाई फर्काइदिन्छन्। टोकले गरिब छ, तैँले कहिले पनि कमाएर यत्रो पैसा हामीलाई फिर्ता दिन सक्दैनस् भन्दै पूर्णिमा र पूर्णिमाको बुवाले टोकलेलाई थर्काएर पठाएका थिए। यसरी टोकले कठिन परिस्थितिबाट गुज्रिरहँदा पनि पूर्णिमाले सहयोग नगरेकै कारणले गर्दाखेरि टोकले र पूर्णिमाको सम्बन्धमा झन धेरै बिग्रिएको हो। टोकले र पूर्णिमाको सम्बन्ध झन धेरै बिग्रेको हो। यता टोकले अब भने आफ्नी आमाको उपचार कसरी गर्ने होला भन्ने चिन्तामा हुन्छन्। भुन्टीले पनि आमाको उपचार गर्नको लागि पैसाको जोडजाम गर्ने सक्दो कोसिस गरेकी थिइन्, तर कसैले पनि पैसा भेटाउन सक्दैनन्। अन्तिममा धन्न सुकुमाया आएर सुकुमायाले आफ्नी मितिनीकी आमा पनि बिरामी परेको कुरा थाहा पाइसकेपछि भुन्टीकी आमाको उपचार गर्नको लागि पैसा छाडेर गएकी छिन्। यसरी सुकुमायाले भुन्टीमाथि लागेका आरोपहरू झुटा हुन् भन्ने कुरा त प्रमाणित गरिन् नै, अर्कोतिर भुन्टीकी आमाको उपचार गर्ने पैसा पनि छाडेर गएकी छिन्, जसले गर्दाखेरि अब भने भुन्टीकी आमाको राम्रोसँग उपचार हुने भएको छ। भुन्टीकी आमाको अब भने स्वास्थ्य अवस्थामा बिस्तारै सुधार आउँछ। यता भुन्टीमाथि भने भूपेन्द्र, भूमिका अनि भीमले कैयौँ आरोपहरू लगाइरहेका थिए। भूमिकामाथि दुर्व्यवहार भएको थियो अनि यसको आरोप सिधै भुन्टीमाथि लाग्यो। भुन्टीले बदला लिनको लागि भूमिकामाथि यस्तो घटना घटाएकी हो भन्ने आरोप लागिरहँदा भुन्टीले भने मैले त्यस्तो केही पनि गल्ती गरेको छुइनँ भनेर पटक पटक भनिरखिन्। तर भुन्टीको कुरा सुन्ने, भुन्टीको कुरा पत्याउने कोही पनि भएन। कसैले पनि भुन्टीको कुरा नपत्याइसकेपछि सबैजनाले भुन्टी नै दोषी हो भन्ने सोचेर भुन्टीमाथि कैयौँ आरोपहरू लगाए अनि पटक पटक भुन्टीलाई जेल हाल्न खोजे। यसरी भुन्टीमाथि कैयौँ आरोपहरू लागिरहँदा भुन्टीले भने आफूमाथि लागेका आरोपहरू झुटा हुन् भनेर भनिरहेकी थिइन्, तर कसैले भुन्टीको कुरा पत्याएनन्। यही कारणले गर्दाखेरि नै भूपेन्द्र अनि भुन्टीको सम्बन्ध पनि बिग्रिसकेको थियो। भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रिसकेको थियो भने अर्कोतिर भुन्टी एक्लै परेकी थिइन्। धन्न सुकुमायाले आफ्नी मितिनी भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरूको विषयमा थाहा पाउँछिन्। फिल्म खेल्नको लागि भनेर सहर आएकी सुकुमायाले आफ्नी मितिनी भुन्टी कुन अवस्थामा छिन् अनि भुन्टीमाथि कस्तो समस्या परेको छ भन्ने कुरा थाहा पाइसकेपछि भने सुकुमायाले सम्पूर्ण प्रमाणहरू जुटाउँछिन्। ओ साथीहरू, भुन्टी अनि भूमिकाको बोयफ्रेन्डको बीच के कुराकानी भएको थियो त? त्यति मात्र नभएर भुन्टीले के साँच्चै नै त्यो सबै घटनाहरू घटाएकी हुन् त भन्ने कुरा पत्ता लगाएर सुकुमायाले अहिले भने भुन्टीले त्यस्तो नराम्रो काम केही पनि गरेकी रहेनछिन् अनि भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा रहेछन् भन्ने कुरा थाहा पाउँछिन्। त्यसपछि।
पछाडि सुकुमायाले टेलिकममा नै गएर सम्पूर्ण प्रमाणहरू फेला पारेर ल्याएकी छिन्। हो साथीहरू, सुकुमाया टेलिकममा नै जान्छिन् अनि टेलिकममा नै गएर भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित गरी सुकुमायाले भने सबै कुराहरू लिएर आएकी थिइन्। जब भूपेन्द्रले भुन्टी अनि त्यो केटा बीच भएको कुराकानीको अडियो सुने त्यस पछाडि भूपेन्द्रले पनि आफूले गल्ती गरेको कुरा माने अनि आफ्नो गल्तीको पश्चाताप गर्दै भुन्टीसँग माफी मागे। भूपेन्द्रले मात्र नभएर भूपेन्द्रको भाइ भीमले पनि भुन्टीसँग माफी माग्यो, किनभने भीमले पनि आफ्नी भाउजू भुन्टीलाई गलत सोचेको थियो अनि भुन्टीले नै यो सबै घटनाहरू घटाएकी हो भन्दै भाउजूलाई कयौँ पटक दुःख दिएको थियो। जब भुन्टी निर्दोष साबित भइन् तब भने भूपेन्द्र अनि भीम दुवैजनाले भुन्टीसँग माफी मागिरहँदा अर्कोतिर भने भूमिकाले आफ्नी भाउजू भुन्टीसँग माफी माग्दै मागिनन्। ओ साथीहरू, भूमिका त उल्टै भुन्टीसँग रिसाउँदै यो भुन्टीले मलाई यति धेरै पटक कुटेकी छे, म किन माफी माग्थे र भन्दै भुन्टीसँग माफी नमाग्ने कुरा गरेको पनि हामीले भुन्टी सिरियलका नयाँ भागहरूमा देख्न सक्छौँ। यता भुन्टी भने अहिले निर्दोष साबित भइसकेकी छिन् अनि भूपेन्द्रले माफी माग्दा यति सजिलै भुन्टी माफी दिनेवाला भने थिएनन्। सुरुमा त भुन्टी भूपेन्द्रसँग बस्दै नबस्ने निष्कर्षमा पुगेकी थिइन्। म भूपेन्द्रसँग बस्दै बस्दिनँ, यदि भूपेन्द्रसँग बसेँ भने यिनीहरूले फेरि ममाथि नयाँ अनि झुटो आरोप लगाउँछन् अनि मलाई फेरि फसाउँछन्, त्यही भएर म यो घरमा बस्दिनँ भनेर भुन्टीले भनेकी थिइन्। तर भूपेन्द्रका जेठा दाइले सम्झाइ बुझाइ गरिसकेपछि भुन्टी भने भूपेन्द्रको घरमा बस्न तयार भएकी थिइन्। तर यति सजिलै भने भुन्टीले भूपेन्द्रलाई माफ गरिनन्। हो साथीहरू, भूपेन्द्रले विगतमा पनि कयौँ पटक गल्ती गरेका थिए। कयौँ पटक अन्जान केटीहरूको पिछा गरेर हिँड्दा भूपेन्द्र अनि भुन्टीको सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्था आएको पनि हामीलाई थाहा छँदैछ। यस्तो अवस्थाबाट गुज्रिरहेकी भुन्टीले विगतमा सुकुमायाले नै गर्दाखेरि एउटा कागज बनाएकी थिइन्। उक्त कागजमा भने भूपेन्द्रले म भुन्टीलाई अबदेखि कहिले पनि दुःख दिन्न भन्ने कुरामा हस्ताक्षर गरेका थिए भने भुन्टीको परिवार गरिब भनेर हेप्दिन भनेर पनि भूपेन्द्रले टेरेका थिए। यदि मैले यस्तो गरिनँ भने म कानुनी रूपमा सजाय भोग्न पनि तयार छु भनेर यसरी भूपेन्द्रले सम्पूर्ण कुराहरूमा आफ्नो स्वीकृति दिई हस्ताक्षर गरेका थिए। तर भूपेन्द्रबाट फेरि पनि त्यही गल्ती भयो। भुन्टीमाथि झुटो आरोप लागिरहँदा भूपेन्द्रले भुन्टीको साथ छाडे अनि भुन्टीलाई नै समस्यामा पार्ने काम गरे। भुन्टी यस्तो समस्यामा परिरहँदा भूपेन्द्रले कहिले साथ दिएनन्। अन्तिममा जब भुन्टी निर्दोष छिन् भन्ने कुरा प्रमाणित भयो तब मात्र भूपेन्द्रले भुन्टीको साथमा भए जस्तो गरे। अनि यसरी भूपेन्द्रले भने आफूले भनेको कुरा नटेरिरहँदा भुन्टीले त्यही कुरा सम्झेर भूपेन्द्रलाई कानुनी रूपमा नै सजाय भोग्नु भनेर भनेकी थिइन्। भूपेन्द्रले पनि आफूले गल्ती गरेको छु भन्ने कुरा स्वीकारिरहेका थिए अनि आफूले गरेको गल्तीको पश्चाताप गरिरहेका हुन्छन्। यसरी भूपेन्द्रले आफूले गरेको गल्तीको पश्चाताप गरेका कारणले गर्दाखेरि अहिले भने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई माफ गरिदिएकी छिन् अनि भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा निकै राम्रो सुधार आएको छ। यसरी भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा सुधार आउनुमा सुकुमायाको ठुलो हात छ। यदि सही समयमा सुकुमाया सहर आएर यसरी भुन्टीमाथि लागेका आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित गरेकी थिएनन् अनि भुन्टीलाई निर्दोष साबित गरेकी थिएनन् भने यति बेलासम्म त सबैजना मिलेर भुन्टीलाई जेल हालिसक्थे। तर धन्न सुकुमाया सहर आएर भुन्टीमाथि लागेका आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित गर्छिन्। प्रमाणित गर्ने मात्र नभएर भुन्टीलाई निर्दोष साबित समेत गर्छिन्, जसको कारणले गर्दाखेरि नै भुन्टी अनि सुकुमायाको सम्बन्ध उनीहरूको निकै राम्रो भएको छ। जब जब भुन्टीलाई कुनै पनि समस्या पर्छ तब तब जहिले सुकुमाया आएर भुन्टीलाई साथ र सहयोग दिएकी छिन्। अनि अर्कोतिर भने भुन्टीकी आमाको उपचार गर्ने पैसा समेत छाडिदिएर सुकुमायाले नै गएकी हुन्। यहीँबाट पनि हामीले सुकुमाया अनि भुन्टीको मित्रता कति गहिरो छ भन्ने कुरा अनुमान लगाउन सक्छौँ नै। यता भुन्टी अनि भूपेन्द्रको सम्बन्धमा सुधार आइसक्दा पनि यता भुन्टी अहिले पनि धेरै दुखी भएर बस्ने गरेकी छिन्। हो साथीहरू, भुन्टी अझै पनि खुसी छैनन्। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई तिमी किन दुखी भएकी, अब त सम्पूर्ण कुरा सामान्य हुँदैछ नि भनेर भन्दा भुन्टीले भने अहिले त तपाईँले मसँग माफी माग्नुभयो, अब कति समयको लागि मेरो साथमा हुनुहुन्छ, त्यस पछाडि फेरि कसैले के कुरा लगाउँछ अनि मलाई फेरि हेला दिने गर्ने त होला नि भन्दै भुन्टीले भन्छन्। यता भूपेन्द्रले भने अब भने तिमीलाई कसैले पनि नराम्रो नजरले हेर्दैन, तिमीमाथि कसैले आरोप लगाउँदैन। यसो भन्दै भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई सान्त्वना दिन्छन्। मैले अनि मेरो परिवारको कारणले गर्दाखेरि तिमीले धेरै दुःख पायौ, तर अब भने तिमीलाई यस्तो दुःख कहिले पनि पर्दैन। भूमिका पनि अब गाउँ जाने भएकी छे, त्यही भएर अब तिमीले कुनै पनि चिन्ता लिनु पर्दैन। तिमीमाथि आरोप लगाउने अनि तिमीलाई दुःख दिने अब कोही पनि छैन भन्दै भूपेन्द्रले भनिरहँदा भुन्टीले भने आफूले विगतमा भोगेका दुःखहरूको विषयमा पनि भूपेन्द्रलाई कुराहरू सुनाउन थाल्छिन्। ओ साथीहरू, विगतमा भूपेन्द्र, भूमिका अनि बालकुमारी यी तीनजनाको कारणले गर्दाखेरि भूपेन्द्रले धेरै दुःखहरू सहनु पर्यो। भूपेन्द्रले कहिले पनि आफ्नी श्रीमतीलाई साथ अनि सहयोग अझसम्म राम्रोसँग गरेका छैनन्। अरू बाहिरी मान्छेहरूको कुरा सुनेर अनि अरूको लैलैमा लागेर भूपेन्द्रले जहिले पनि आफ्नी श्रीमती भुन्टीलाई दुःख अनि पीडा मात्र दिएको कुरा हामीले भुन्टी सिरियलका विगतका भागहरूमा देख्न सक्छौँ। विगतमा बालकुमारीले पनि भुन्टीलाई धेरै दुःख दिइन्। हो साथीहरू, विगतमा बालकुमारीले भुन्टी यसरी स्कुल गएको कुरा मन पराउँदिन थिइन्, त्यही भएर बालकुमारीले भने भुन्टीलाई सासानो कुरामा दोष दिँदै दुःख दिने गर्थिन्। यता भूमिकाको व्यवहार पनि त्यस्तै थियो। भूमिकाले पनि आफ्नी भाउजूलाई धेरै दुःख अनि पीडा दिइरहन्थिन्, जसको कारणले गर्दाखेरि भुन्टीले धेरै दुःख अनि कष्ट सहनु पर्यो। बिहे गरेर आइसकेपछि भुन्टी पढ्नको लागि स्कुल त गएकी थिइन्, तर राम्रोसँग भुन्टीले पढ्न समेत पाइनन्। यही समयमा जब भुन्टी गर्भवती भइन् तब पनि बालकुमारीले भुन्टीलाई मार्ने कोसिस गरेकी थिइन्। बालकुमारीले भुन्टीलाई कयौँ पटक मार्ने कोसिस गरिन्, कहिले ढकेलेर त कहिले विष मिसाएर। यसरी बालकुमारीले विभिन्न दुःख दिएकै कारणले गर्दाखेरि भुन्टीको पेटभित्र भएको बच्चाको पनि मृत्यु हुन्छ। हो साथीहरू, भुन्टीको पेटभित्र भएको बच्चाको पनि मृत्यु भएको थियो बालकुमारीकै कारणले गर्दाखेरि। यसरी भूपेन्द्रका परिवारका सदस्यको कारणले गर्दाखेरि भुन्टीले विगतमा पनि कयौँ दुःखहरू सहिरहेकी थिइन् अनि अहिले पनि यसरी भूमिकामाथि जब भूमिकाकै गल्तीका कारणले गर्दाखेरि उसको जीवनमा यो सबै घटनाहरू घट्यो तब पनि भूमिकाले यसको आरोप भने भुन्टीमाथि लगाई। भुन्टीले नै विगतमा पाएको दुःखको बदला लिनको लागि यो सबै घटनाहरू घटाएकी हो भन्ने आरोप लाग्यो। यता भूपेन्द्रले भने आफ्नी श्रीमतीको कुरा कहिले पनि विश्वास गरेनन् अनि अरूको कुरा सुन्ने भएर आफ्नै श्रीमतीमाथि शङ्का गरेर श्रीमतीलाई धेरै दुःख दिए, जसको कारणले गर्दाखेरि नै भूपेन्द्र र भुन्टीको सम्बन्ध यस्तो भएको हो। तर अहिले भने भूपेन्द्रले आफ्नो गल्तीको स्वीकार गरिसकेका छन्। ओ साथीहरू, आफ्नो गल्ती स्वीकार गरिसकेर भूपेन्द्रले अहिले भने आफ्नी श्रीमती भुन्टीसँग माफी पनि माग्छन्। त्यति मात्र नभएर भुन्टी सिरियलको नयाँ भागमा त हामीले भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई अब भने पढ्नको लागि तिमी फेरि पनि स्कुल जाऊ भनेर भनेका छन्। हो साथीहरू, भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई पढ्नको लागि तिमी स्कुल जाऊ भनेर भनिरहँदा भुन्टीको पढ्ने इच्छा पनि हराइसकेको छ। म एक दुई दिन स्कुल जान्छु, फेरि एक दुई दिन बन्द, यसरी जाँदै नजाँदै जाँदै नजाँदै गर्दा मलाई पढाउने सरमिसहरूले के सोच्नुभयो होला, आफूसँगै पढ्ने केटाकेटीले के सोचे, अह म त अबदेखि पढ्नको लागि स्कुल जाँदिनँ, मेरो जीवनमा पढेर आफ्नो इच्छा पुरा गर्ने कहिले पनि लेखेको छँदै रहेनछ, मेरो जीवनमा त यस्तै दुःखहरू लेखेको रहेछ, त्यही भएर म त पढ्नको लागि स्कुल जाँदिनँ भन्दै भुन्टीले भने आफ्नो श्रीमानसँग त्यस्तो कुरा गर्छिन्। तर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई सम्झाउँदै तिमी जसरी भए पनि पढ्नको लागि स्कुल त जानुपर्छ नै भनेर भन्छन्। ओ साथीहरू, यसरी भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई पढ्नको लागि स्कुल पठाउने भएका छन्। तर के भुन्टी भने पढ्नको लागि स्कुल जान तयार हुन्छन् होला त? तपाईहरूलाई के लाग्छ? अर्कोतिर अहिले भने भुन्टी सिरियलमा भूमिकाको बिहे हुने पनि हल्ला भएको छ। ओ साथीहरू, अहिले भने भूमिका गाउँ जान तयार भएकी थिए। विगतमा त म भुन्टीलाई यो घरबाट टाढा पुर्याएर जेल हालेर मात्र म गाउँ आउँछु भनेर यसरी भूमिकाले भनिरहँदा भुन्टी निर्दोष साबित भइसकेपछि भुन्टीलाई जेल हाल्ने त कुरै आउँदैन। जसकारण अहिले भूमिका भने आफ्नी आमाले भनेअनुसार नै गाउँ आउन अनि गाउँ केटासँग बिहे गर्नको लागि तयार भएकी छिन्। भूमिकासँग बिहे गर्ने भनेर अस्ट्रेलियामा बस्दै आएको एकजना केटाले बिहे गर्ने प्रस्ताव राखेको हुन्छ अनि बालकुमारी भने अब छोरी अस्ट्रेलियामा गएर बस्न पाउने परी, त्यसको केही समयपछि त छोरीले मलाई पनि उतै लग्छे, म पनि अस्ट्रेलियामा नै बस्छु भन्ने सोचेर यसरी धनी केटाको लोभ गरेर बालकुमारी भने आफ्नी छोरीको विवाह त्यो केटासँग गर्न खोजिरहेकी छिन्। यता भूमिकाका दाईहरूले पनि भूमिकाको बिहे गर्ने कुरामा आफ्नो मन्जुरी दिइसकेका छन्। त्यही भएर अब चाँडै नै भूमिकाको बिहे हुन सक्छ। साथीहरू, के अब भुन्टी पढ्नको लागि स्कुल जान्छन् होला त? तपाईहरूलाई के लाग्छ? अनि यता सुकुमाया भने फिल्म नखेलिकन गाउँ फर्किने भएकी छिन्। सुकुमायाले यसरी फिल्म नखेलिकन गाउँ फर्केर राम्रो गरिन् कि नराम्रो, तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।